भुन्टी र भूपेन्द्र माथि आफ्नो भाइ बहिनीहरूले यति ठूलो षड्यन्त्र गर्न थालिरहेका छन् कि आफ्नो दाजु र भाउजूले यति धेरै माया दिइरहेका थिए, तर आफ्नो दाजु र भाउजूले गरेको माया र गुणगानप्रति उनीहरूलाई केही पनि चासो भएन। तर मान्छेले उचालेको भरमा दाजु भाउजूलाई नराम्रो बनाउन थालिरहेका छन्। आखिर भूपेन्द्रको घरबाट निस्केर त गएका थिए भीम, तर फेरि पनि साथीहरूले उचालेर आफ्नो दाजु भाउजूहरूको घरमा फर्केर आइरहेका थिए। त्यति नै खेर भूपेन्द्र र भुन्टी भने स्कुल जानको लागि गेट बाहिर निस्किरहेका थिए र दुईजना गेट बाहिर निस्किएपछि त्यहीँ भीम पनि आइपुगेपछि दाजुभाइ बीच भनाभन भइरहेको हुन्छ र भनाभन हुँदा हुँदै दुवैजना हातपात पनि हुन थालिरहेको हुन्छ। आखिर आफ्नो दाजुले आफ्नो भाइलाई ठेली पठाउँदा गेटको ढोकामा ठोकिन पुग्छ र भीमलाई चोट लाग्छ टाउकोमा। त्यसपछि भूपेन्द्र र भुन्टीले भने अब अहिले त जे जस्तो रिसको आवेगमा दुश्मन भए पनि जे भए पनि आफ्नो भाइ त आफ्नै भाइ हो नि, आफ्नै एउटै बुवा आमाको सन्तान हो नि, हामीले उपचार गर्ने हाम्रो कर्तव्य हो, हामीले उपचार गर्न लानुपर्छ भनी भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भनेपछि त्यहाँबाट उपचार गर्न लिएर जान्छन्। र उता भूपेन्द्रको बहिनी भूमिका भने आफ्नो बोयफ्रेन्डसँग मोज मस्ती गरिरहेकी हुन्छिन् र घरमा फर्केर आउँछिन्। घरमा फर्केर दाजु भाउजूहरूले थाहा पाउँछ होला भन्दै बिस्तारै बिस्तारै च्याउँदै कोठा कोठा हेरिरहेकी हुन्छिन्। तर आखिर को घरमा कोही नभइसकिसकेपछि भूमिकाले छर छिमेकीहरूलाई सोध्छिन्। त्यसपछि छर छिमेकीहरूले भने भनिरहेका हुन्छन्, तिम्रो दाजु र भाउजूले तिम्रो दाजु भीमलाई पिटेर हस्पिटल लिएर गएका छन् भनिसकेपछि त्यहाँबाट भूमिका पनि हस्पिटलमा पुग्छिन् र सोधिरहेकी हुन्छिन्, दाजु भीम कहाँ हुनुहुन्छ भन्दै सोधेर आफ्नो दाजु भीमलाई भेट्न जान्छिन्। र त्यसपछि आफ्नो दाजु भाउजू भूपेन्द्र र भुन्टीसँग बाहिर निस्केर भनिरहेकी हुन्छिन्, किन दाजुलाई यस्तो अवस्थासम्म बनाउनु भएको, दाजु अलिकति पनि भाइ बहिनीहरूको माया लाग्दैन र किन यसरी निर्घात तरिकाले कुट्नु भएको भनेर भनिरहेकी हुन्छिन्। मैले भनेको कुरा र राम्रो कुरा मैले सल्लाह सुझाव दिँदाखेरि नमानेपछि मैले कुट्नु त कुटेको होइन, तर उसले पनि मलाई हात हाल्न खोजिरहेको थियो। मैले धकेली पठाउँदाखेरि गेटको ढोकामा ठोकिएर उसको टाउको फुटेको मात्रै हो, मैले त्यस्तो नराम्रो गरेको होइन। आखिर मेरो भाइ बहिनीहरू तिमीहरूलाई मेरो माया लाग्छ नै, तर तिमीहरूले किन बुझ्दैनौ र अर्काको कुराको भरमा लागेर तिमीहरू किन दाजु भाउजूहरूप्रति आक्रोश भइरहेका छौ भनिरहेका हुन्छन्। र आखिर उता टोक्ले र पूर्णिमा पनि घरबाट सहर निस्केर जान्छन्। सहरमा पुगेपछि दुईजना बीच कुराकानी हुन्छ, होइन हामी कता जाने, के गर्ने, अब पैसा पनि हामीसँग छैन भन्दै कुराकानी गरिरहेका हुन्छन्। आखिर पूर्णिमाले भनिरहेकी हुन्छन्, बुवाकै घरमा जाउँ, बुवा एक्लै हुनुहुन्छ, बुवालाई भेट्नुपर्छ भनेर भनिरहेकी हुन्छन्। टोक्लेले भनिरहेका हुन्छन्, आखिर म बुवासँग त त्यस्तो नराम्रो सम्बन्ध त भएको थिएन, तर म उहाँसँग पनि धेरै बसेको थिएँ, तर आज चाहिँ म जाँदिनँ, तिमी जान्छौ भने बरु जाऊ, म यहीँ सडकमा यताउति मिलाएर म बास बस्छु, रात कटाउँछु भनेर टोक्लेले भनिरहेका हुन्छन्। तर पूर्णिमाले आफ्नो श्रीमान टोक्लेलाई जबरजस्ती लिएर जान्छिन्। त्यसपछि घरमा पुग्दा आफ्नो कान्छी आमाले आफ्नो बुवालाई कोठाभित्र थुनेर मुखमा पट्टी बाँधेर र हात खुट्टा बाँधेर थुनिरहेको अवस्था भेटिसकेपछि जबरजस्ती ढोका खोलेर आफ्नो बुवालाई निकाल्न प्रयास गरिरहेकी हुन्छिन् र आफ्नो बुवालाई त्यस्तो अवस्था देखिसकेपछि पूर्णिमाले भने आफ्नो बुवालाई उद्धार गर्न पुग्छन् पूर्णिमा र टोक्लेले।
सोल्टिनी जिउ